अनसनरत राष्ट्रिय हिन्दू युवा मञ्चका चार युवाहरूका समर्थक हिन्दूवादीले मन्त्रीको गाडीमाथि तोडफोड गरेका थिए। प्रधानमन्त्रीबाट अनसन तोडाउने तय भए पनि प्रधानमन्त्रीको समय नमिलेपछि पुगेका कानुन मन्त्री आचार्यले प्रधानमन्त्रीको पत्र पढेर सुनाएपछि फर्कने क्रममा गाडीमा ढुङ्गा प्रहार भएको हो। पत्रमा 6 बुँदे माग पूरा गर्ने र हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने मागबारे वार्ता र संवादबाट निकास खोज्ने उल्लेख गरिएको छ।
प्रस्तावित संविधानमा आफ्ना आस्था अनुसार धर्मको अवलम्बन र अभ्यास गर्न पाउने स्वतन्त्रता, धार्मिक स्थल र धार्मिक गुठीको संरक्षण गर्ने तथा कसैको धर्म परिवर्तन गराउने र अर्काको धर्ममा खलल पर्ने काम र व्यवहार गर्न नपाउने एवं त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय समेत हुने संवैधानिक हक र व्यवस्थाले गर्दा सनातनदेखि चलिआएको हाम्रो धर्म र संस्कृति संरक्षण गर्न महत्त्वपूर्ण योगदान पुग्नेछ।
यसबाट आफ्नो माग सम्बोधन नभएको भन्दै सरकारप्रति आक्रोश पोखेको उनीहरूले बताएका छन्।
समाप्त हुँदैछ भन्ने कुरा हामी युवाहरूको दृष्टिमा हिजैबाट देखिएको हो र त्यो लक्षण आज देखियो। हिजो मात्रै दौरा र सुरुवाल राष्ट्र पोसाकलाई पनि हटाउने काम भयो।
मन्त्री बाहिरिएपछि जगतगुरु तथा सन्तहरूले पञ्चामृत खुवाएर चार युवाको आमरण अनसन तोडाएका छन्। हिन्दू राष्ट्र घोषणाको माग गर्दै कमल प्रसाद जोशी, प्रेमनिधि भारद्वाज, सागर कटुवाल र खेमनाथ आचार्य भदौ 14 गतेबाट खुला मञ्चमा अनसनमा बसेका थिए।